नेपाल वायु सेवा निगम ऐन 2014 अनुसार 17 असाढ 15मा देशभित्र र बाहिर सर्वत्र सुरक्षित, कुशल, सुव्यवस्थित, किफायत र उचित रूपबाट हवाई यातायात सेवाको व्यवस्था गर्ने उद्देश्यले शाही नेपाल वायु सेवा निगमको नामाङ्कन गरी स्थापना भएको संस्था हो। स्थापना कालमा एउटा डेकोटा विमान र 97 जना कर्मचारीबाट सुरु भई दुईवटा बोइङ 727, दुईवटा बोइङ 757, तीनवटा एभ्रो विमान, 11वटा ट्विनटर र एउटा पिलाटस पोर्टर गरी जम्मा 19वटासम्म विमानबाट देशभित्र 39वटा विमानस्थल र अन्तर्राष्ट्रियतर्फ 11वटा सहरमा हवाई सेवा सञ्चालन गरी करिब 2500 कर्मचारीहरूलाई रोजगारी प्रदान गरेको थियो। आजको दिनमा आएर नयाँ आएको दुईवटा वाइड बडी समेत गरेर 5वटा जेट विमान, 3वटा ट्विनटर, 6वटा चाइनिज विमान गरी जम्मा 14वटा विमान सञ्चालनमा छन् भने करिब 1400 जना कर्मचारी कार्यरत छन्। अन्तर्राष्ट्रिय सेवातर्फ अहिले 8वटा गन्तव्य र आन्तरिक सेवातर्फ 23वटा गन्तव्यमा सेवा पुर्याएको छ। बीचको अवधिमा हामीसँग खास दुईटा भन्दा जहाजहरू अन्तर्राष्ट्रिय थिएनन्। मार्केट सेयरको कुरा गर्दा अन्तर्राष्ट्रिय सेवातर्फ निगमले 10% मात्र ओगटेको छ भने आन्तरिक सेवातर्फ 3% मात्रै छ। तसर्थ आउँदा दिनहरूमा निगमले दुवैतर्फ विमान सङ्ख्या थप्दै बजारको माग बढाउँदै निगम भाग बढाउँदै निगमको ग्रस रेभेन्यू बढाउँदै लाने नीति लिइसकेको छ। यसका साथै नेपाल भ्रमण वर्ष 2020लाई दृष्टिगत गरी अन्तर्राष्ट्रियतर्फ 2020को अन्त्यसम्ममा थप दुईवटा न्यारो बडी र थप दुईवटा वाइड बडी खरिद गरेर भारत, चीनका सहरहरू लगायत जापान र कोरियाको अलावा अस्ट्रेलिया र युरोपसम्म पहुँच पुर्याउने कार्यक्रम रहेको छ। यसैगरी बौद्ध धर्मावलम्बीहरू भएको मुलुकहरू जस्तै श्रीलङ्का, म्यानमार, भियतनाम, लाओस, कम्बोडियामा पनि निगमको सञ्चालन विस्तार गर्नेतर्फ अध्ययन, विश्लेषण र बजार सर्वेक्षण गरिरहेको छ। लामो समय अन्तरालपछि नेपाल वायुसेवा निगमले 2071मा पहिलो र विक्रम सम्वत 2072 वैशाखमा दोस्रो न्यारो बडी A320 विमान प्राप्त गरी व्यावसायिक उडान गर्दै आएको छ। आएकोमा यही 75-3-14मा वाइड बडी A330 थपिएको छ। 75-4-10मा दोस्रो वाइड बडी विमान आएको छ। नयाँ आएको अन्नपूर्ण विमानले व्यावसायिक उडान सुरु गरेको छ भने मकालुले सन् 2018 सेप्टेम्बर 1बाट यही सेप्टेम्बर 1बाट व्यावसायिक उडान सुरु गर्नेछ। अनलाइन टिकटिङ प्रभावकारी रूपमा सुरु भएको छ। ई सेवा र आइएमई पद्धतिबाट नेपाल एयरलाइन्सको टिकट लिन सक्ने व्यवस्था भएको छ। नेपाल एयरलाइन्सभित्रको सम्पूर्ण क्रियाकलापहरूलाई पेपरलेस बनाई कम्प्युटराइज गर्ने कार्य अघि बढाइएको छ। निगमको प्रभावकारिताको लागि जनशक्ति विकासलाई उच्च महत्त्व दिँदै इन्टरप्राइज रिसोर्स प्लानिङको पनि सुरुवात गरिएको छ। अब यस पछाडि सबै अटोमेसनमा जानेछ र कुनै टिकटहरू लिने र गर्ने कुराहरूमा कुनै यताउति हुन सक्ने अवस्था रहने छैन। साथै नेपालमा एयरपोर्टहरू छन् तर जहाज छैन भन्ने मिथकलाई चिर्दै आम जनताको आधारभूत आवत जावतको हकलाई समेत स्थापित गर्ने गरी नेपाल वायुसेवा निगमबाट आन्तरिक उडानका लागि जहाज खरिद गर्ने प्रक्रिया अगाडि बढाइएको छ। सम्माननीय सभामुख महोदय, यसबीच मान्य सदस्य भर्खरै पनि मान्य सदस्यजीले पछिल्ला आएको दुईटा वाइड बडी जहाजको खरिदका सन्दर्भमा केही प्रश्नहरू उठाउनु भएको छ। केही प्रश्नहरू बाहिर पनि उठेका छन्। जहाज खरिदको एउटा लामो प्रक्रिया छ। लामो प्रक्रियामा अहिले हामीसँग दुईटा वाइड बडी आइपुगेका छन्। यसका खरिद प्रक्रियाका सन्दर्भमा सबै विषयमा मन्त्रालयले सूक्ष्म ढङ्गले अध्ययन गरिरहेको छ, अनुसन्धान गरिरहेको छ र म हाम्रो अध्ययन पछाडि त्यसको बारेमा म सदनलाई जानकारी गराउने नै छु। तर म अहिले के भन्न चाहन्छु भने यो लामो प्रक्रियाबाट हामी करिब करिब 10 वर्षदेखिबाट 12-15 वर्षदेखिबाट जहाज लिने भन्यौँ, लिन सकिरहेको अवस्था थिएन। त्यसले गर्दाखेरि जहाज आवश्यकता छ, अरू थप जहाजहरू पनि आवश्यकता छ, अरू सहरहरूमा जानु आवश्यकता छ संसारका सहरहरूमा। तर यस प्रक्रियामा विगतमा पहिला जे जे केही भइरहेका रहेछन् भने त्यसको बारेमा मन्त्रालयले छानबिन गर्नेछ। म यो कुरा सदन समक्ष जानकारी गराउन चाहन्छु। तर मुख्य कुरा हाम्रो एयरलाइन्सलाई निर्बाध रूपमा संसारका विभिन्न ठाउँमा पुर्याउनु र हाम्रो प्रतिष्ठालाई माथि उठाउनु आजको आवश्यकता हो। गलत छन्, छानबिनको दायरामा आउँछन्, कारवाहीको दायरामा आउँछन् र यो एयरलाइन्स अगाडि निर्बाध रूपमा अगाडि बढ्दछ। म यो विश्वास यहाँ व्यक्त गर्न चाहन्छु।